Guys, welcome to the new vlog. आज चाहिँ म जाँदैछु गाउँ होइन। अनि त्यसपछि म चाहिँ भर्खरै उठेको हो क्या गाइज। अनि त्यसपछि निन्द्रामै छु गाइज म चाहिँ। अनि चाहिँ अब आज चाहिँ म मेरो गाउँ जाँदैछु guys. So let's go. So guys, म चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ म जान्छु गाउँतिर। Bye bye. So guys, अब दाइ र म चाहिँ हामी गाउँ जान्छौँ होइन। सो हेर्दै गर्नु होला। होइन, हाम्रो दाइ भाइको हुडी नै एउटै एउटै कलर रहेछ।
म्याचिङ म्याचिङ गर्दै हिँड्नुहुन्छ उहाँहरू।
अनि सक्छ त कसैले सक्दैन नि। दिदी बाई बाई।
बाई।
ल गाइज, बाई बाई। अब हामी बाटोमा भेट्नु, नरुनु न।
अब रोइदिन्छु। ल।
सो गाइज, अब हामी चाहिँ निस्किन्छौँ। हाम्रो भटभटे यहाँ रेडी छ होइन। टक्क लाएर अब चाहिँ म यसैमा जानेवाला छु guys. So let's go guys. हामी चाहिँ निस्किसकेको छौँ गाउँतिर गाइज होइन। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ होइन। हाम्रो बाँदरले पनि अब रियल खान थाल्यो हेर्नु, स्टाइल हेर्नु न, स्टाइल। आमामामा। ए ठ्याक्कै मेरो एउटा साथी जस्तै छ क्या गाइज।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
यो कुन चाहिँ तपाईँको कुन चाहिँ साथी हो होइन, कमेन्टमा मेन्सन गर्नु होला। सो गाइज, हामी चाहिँ यहाँ झरेर होइन, यहाँ टक्कसँगले यहाँ कहाँ हो के अरे भकुन्डे बेसी आइपुगिसकेको छौँ। अब चाहिँ हामी यहाँ चिया खान जान्छौँ। So let's go. दाइ चाहिँ उँचो हुनुहुन्छ अब हामी। हजुर,
दुध भएको कि लेमन टी दुईवटा गरिदिनु ल।
लेमन टी? गाह्रो पर्छ त यार त्यो दुईवटा। सो गाइज, हेर्दै गर्नु होला। सो गाइज, हामी चाहिँ चिया सिया खाएर टक्क निस्किसकेका छौँ। बल्ल घाम चाहिँ लाग्यो हल्का हल्का होइन। अनि चाहिँ हाम्रो भटभटे रेडी छ। अब चाहिँ हामी यहाँ भकुन्डे बेसीबाट लाग्छौँ। अब कति टाइम लाग्छ हामी हाम्रो गाउँ पुग्न?
हामीलाई अब बाटो खराब छ होइन, लाग्छ 2-3 घन्टा लाग्छ।
2-3 घन्टामा चाहिँ अब हामी सिधै गाउँ पुग्छौँ गाइज होइन। अब अहिले कति बज्यो? अब अहिले 9 बज्यो होइन। अब 9 बज्यो भनेपछि अब हामी 10, 11, 12 कति 1 बजीसम्म पुगिन्छ। 1 बजीसम्म चाहिँ म गाउँमै पुगिसक्छु गाइज होइन। सो let's go. म बाटो कस्तो छ तपाईँलाई देखाइहाल्छु होइन। सो हेर्दै गर्नु होला।
हामी चाहिँ रोसी खोलो इन्टर गरिसकेको छौँ होइन। यहाँको बाटो देख्न सक्नुहुन्छ तपाईँले होइन। अब प्रायः जसो मान्छेहरूको गाउँ जाने बाटो यही हुन्छ, तपाईँहरूलाई थाहा नै होला कस्तो छ भनेर। हजुर, कहाँ जाने? पूर्व जाने बाटो भनेको यो रोसी खोलोबाटै जान्छ गाइज होइन। सो त्यही हो, एकदम यता गान्द्राङ गुजुङ गान्द्राङ गुजुङ छ होइन। अब यहाँबाट यो गर्दाखेरि चाहिँ कटुन्जेल चाहिँ आन्द्रै जुत्ने लाग्छ गाइज होइन। अझ बाइकमा त अझ गान्द्राङ गुजुङ। गाइज हेर्न सक्नुहुन्छ यहाँ एकदम बाटोको हालत चाहिँ यस्तो छ। अझ यहाँ त केही पनि होइन कि गाइज, यो त नर्मलै रहेछ। अलि अगाडि पुगिसकेपछि थाहा हुन्छ कि गाइज। एकदम धराप छ यहाँको बाटो चाहिँ। यो बाटो चाहिँ छिटै बन्यो भने गाउँ चाहिँ हामी कति घन्टामा पुगिन्छ यो बाटो सध्य भयो भने?
काठमाडौँबाट
4 घन्टामा
बाटो बन्यो भने
बाटो बनेर एकदम सध्य बाटो छ भने चाहिँ 4 घन्टामा पुगिन्छ गाइज होइन। नत्र चाहिँ अहिले अब 4-5, 5-6 घन्टा लाग्छ गाइज। बल्ल चाहिँ रोसी खोलो सुरु भयो, मेन रोसी खोलो चाहिँ गाइज होइन। अब अल्टिमेट पुरै यहाँदेखि कहाँसम्म छ हजुर? नेपाल थोकसम्म यत्तिकै छ बाटो गाइज होइन। यो रोसी खोलो चाहिँ पुरै देख्न सक्नुहुन्छ यस्तो छ हालत। कन्स्ट्रक्सन चाहिँ भइरहेको बाटोको होइन, बन्दैछ बाटो। तर अहिले हाललाई चाहिँ बाटोको हालत यस्तो छ गाइज, पानी नै पानी जम्या। यो कटिसकेपछि चाहिँ लगभग हामी पुग्यौँ क्या गाइज, गाउँ नै पुगे जस्तो भयो क्या। त्यसपछि आनन्द छ होइन। त्यसपछि सो गाइज यो चाहिँ होइन रोसी खोलो भयो यो चाहिँ हाम्रो। अब यो रोसी खोलो हेर्दाखेरि चाहिँ अहिले सानो सानो देखिया छ होइन। यो चाहिँ छोटा प्याकेट बडा धमाका अस्ति गाडी आउँदाखेरि चाहिँ यत्रो यो खोला सबै बगाएर एकैचोटि यत्रो बाटो यस्तो धराप बनाइदिएको गाइज होइन। त्यही भएर एकदम डेन्जर खोला हो रोसी खोला होइन। अहिले बाटोको हालत चाहिँ यस्तो छ गाइज। अनि यो चाहिँ अहिले अलिकति सर्टकट बनाएको रहेछ, अस्ति नै चाहिँ पुरै खोलै खोला जानु पर्थ्यो। अहिले अलिकति बाटो चाहिँ फेरि त्यही खोलाकै बाटो जानु पर्छ गाइज। सो गाइज बाटोको अवस्था देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तर अहिले एउटा खुसीको कुरो चाहिँ के हो भने सिधै खोलाको बाटो चाहिँ जानु नपर्ने रहेछ कि। खोलाको बाटो अलि माथि
कोसीको बाटो होइन, कोसीको बाटो
कोसीको बाटो चाहिँ जानु नपर्ने रहेछ। अब यो रोडै रोड गए पनि अलिअलि यहाँ अफ रोड त भइहाल्छ गाइज होइन। भर्खर बाढी गएको यस्तो छ गाल्टाङ गुल्टुङ, त्यही हो। तर अहिले राम्रो कुरा चाहिँ के हो भने पहिला चाहिँ उयाबाट सिधै खोलै खोला जानु पर्थ्यो ढुङ्गै ढुङ्गाबाट होइन। अब अहिले चाहिँ यताबाट जाँदा नि हुने भएछ, यो रोडबाट नर्मल रोड छ, यहाँ नि अफ रोड त अफ रोडै छ गाइज होइन। त्यही हो, पहिलाको जस्तो गाह्रो चाहिँ छैन, त्यही पनि अहिलेसम्म पुरै सजिलो चाहिँ छैन होइन, तर सजिलै छ अस्ति नैको भन्दा। सो गाइज हामी चाहिँ अब ट्याक्क रोसी खोलो गरिसकेको छौँ होइन। यत्रो ठुलो रोसी खोलो। अब चाहिँ यहाँबाट कति 34-35 किलोमिटर छ गाइज गाउँ पुग्नलाई चाहिँ। सो गाइज हामी चाहिँ अब आइपुगिसकेको छौँ कारे। सो गाइज हामी चाहिँ यहाँ झरिसकेको छौँ होइन मूलकोटमा। अब चाहिँ यहाँबाट हाम्रो घर कति 1-1.5 घन्टामा पुगिन्छ होइन दाइ? 1-1.5 घन्टामा चाहिँ हाम्रो घरै पुगिन्छ। ढुङ्गा 1-1.5 घन्टामा घरै पुगिन्छ गाइज होइन। सो गाइज अब चाहिँ हामी यहाँ खाना खान्छौँ होइन। अनि चाहिँ खाना खाएर चाहिँ यहाँबाट फेरि लाग्छौँ, भोक लागिसक्यो गाइज, यत्रो रोसी खोलाको बाटोले हान्नु गाइज। गाइज हामी चाहिँ खानासाना खाइसकेको छौँ होइन। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। म चाहिँ अहिले माथि पुगेपछि हिँड्नुपर्ने भयो। दाइ चाहिँ कहाँ जानु रे दाइ तपाईँ? सिन्धुली। दाइ चाहिँ सिन्धुलीसम्म जानुपर्ने भयो होइन। अनि त्यसपछि म चाहिँ गाउँ जान्छु सिधै, तर म चाहिँ अलि हिँड्नुपर्ने भयो गाइज, त्यही हो। बाटो हेर्न सक्नुहुन्छ गाइज होइन, यस्तै छ। सो गाइज दाइले चाहिँ मलाई यहाँ झारिदिने रे। अनि त्यसपछि यो ठाउँको नाम चाहिँ के हो अरे? खै के हो के, पिपल बोट। पिपल बोट होइन। अब यहाँबाट चाहिँ दाइ जाने रे। दाइ चाहिँ तपाईँ कहाँ जानुपर्ने रे?
अब सिन्धुली।
सिन्धुली। सिन्धुली भन्दा नि उता हो, कहाँ हो अरे?
सिन्धुली भन्नु अहिले चाहिँ।
अहिलेलाई सिन्धुली भनौँ, उता सिन्धुलीपट्टि जाने काम ल्याउनु भयो, मलाई यहाँसम्म छोडिदिनु भयो गाइज होइन। म यहाँबाट चाहिँ टुई टुई हिँड्दै जान्छु। यहाँबाट कति टाइम लाग्छ मलाई?
मलाई यहाँबाट 1 घन्टा लाग्छ हिँडेर।
यहाँबाट हिँड्दै हिँड्दै गयो भने 1 घन्टा लाग्छ गाइज होइन। सो म चाहिँ यहाँबाट हिँड्छु। Bye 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 ल।
Bye.
सो गाइज let's go. म चाहिँ टुक्लुकै 12 बजी हिँडेको छु, 1 घन्टामा पुग्छ भनेपछि 1 बजीतिर पुग्नुपर्ने हो। हेरौँ म कतिखेर पुग्छु। अनि त्यही हो, यो अब त्यतातिर बसेपछि यता चाहिँ अलिअलि उकालो यताउति हिँड्दा पनि लास्टै नै एकैछिनमा स्यास्यारो फ्याफ्या हुने गाइज होइन। यस्तो बाटो बानी नभएर होला सायद। अब कहाँ हिँड्छ त यत्रो बाटो त, उता सबै गाडी नै चल्छ, हिँड्ने पनि नर्मल अलिअलि हिँडिन्छ गाइज। अलिअलि हिँड्दाखेरि पनि थकै टाइपको लाग्ने गाइज है, त्यही हो, बानी नभएपछि सबै त्यस्तै हो। सो गाइज मेरो हालत हेर्न सक्नुहुन्छ होइन, पसिनै पसिना आइसक्यो। म चाहिँ अब पुग्न पुग्न लागिसकेँ लाग्न त। त्यो डाँडामा चाहिँ डाँडाबाट नि हिँड्नुपर्छ 15-20 मिनट, आधी घन्टै हिँड्नुपर्छ। अनि म चाहिँ यहाँ माथि डाँडामा आइसकेँ गाइज। खुट्टा पोलेर गाइज चप्पल लाएर हिँडेको छु फेरि, खुट्टा अति पोल्यो गाइज होइन। त्यही हो, अब एकछिनमा घर पुग्छु गाइज म चाहिँ होइन। सो गाइज अब चाहिँ म एकछिन थकै मार्छु यहाँ होइन, लास्टै झ्याउ लाग्यो, हिँड्दा हिँड्दा खुट्टै दुखिसक्यो गाइज होइन। यहाँ हेर्न सक्नुहुन्छ गाइज, हरियाली छ है। अब एकछिन यहाँ थकै मार्छु। अघि एउटा चिसो चिसो ल्याउनु पर्ने रहेछ, बिर्सेछु गाइज, लास्टै मुख सुक्यो। अब यहाँ पानी पनि छैन, यहाँ कसले पानी दिन्छ। सो गाइज म चाहिँ ठ्याक्कै मेरो गाउँको बजार भन्छ ऊ त्यहाँ, ऊ त्यहाँ रोक्नु है, कता हो ऊ त्यो छ नि, ऊ त्यो पुरै घरै घर, त्यो चाहिँ हाम्रो बजार भयो है। हाम्रो घरतिरबाट त्यसलाई बजार मानिन्छ त्यता चाहिँ। अनि चाहिँ त्यहाँबाट त्यसको ठ्याक्कै पारिपट्टि आइपुगिसकेँ म चाहिँ होइन गाइज। अब चाहिँ ठ्याक्कै यहाँबाट 10 मिनटमा बजार पुग्छु, त्यसपछि त्यस्तै 10-15 मिनटमा चाहिँ घरै पुगिसक्छु गाइज। So let's go. म चाहिँ अलिक छिटै आएको छु है गाइज होइन, भनेको भन्दा अलिक छिटै आएको छु जस्तो लागेको छ, तर घर पुग्दाखेरि त्यस्तै त्यस्तै हुन्छ गाइज। लास्टै थकै लाग्यो है, त्यही हो गाइज। अब धेरै टाढा छैन, ऊ त्यहाँ पारि टक्क बजारै बजार देखायो नि त्यहाँ, टक्क लगाएर त्यहाँबाट तलतिर झरेपछि मेरो गाउँ पनि आयो, त्यो चाहिँ हाम्रो बजार भयो होइन। सो गाइज लास्टै गर्मी भइरहेको थियो होइन, अन्त यहाँ चाहिँ टक्क पानी भेट्यो होइन। अब त्यो उप्छु र सो गाइज अब चाहिँ म 10 मिनटमा घर पुग्छु होइन। अनि त्यसपछि अब मलाई एकदम रमाइलो लागिरहेको छ गाइज, तर यहाँ नेट चाहिँ चल्दैन क्या, नेट होइन डाटै ताने पनि डाटै चल्दैन, एकदम स्लो चल्छ गाइज। भ्लग चाहिँ अपलोडै नहोला जस्तो छ गाइज, टेन्सन चाहिँ त्यहाँ छ गाइज, अरू त नो टेन्सन गाइज। नेट एउटा चलिदियो भने गाइज होइन यस्तो रमाइलो हुन्थ्यो कि होइन। अनि चाहिँ सो गाइज चाहिँ नि होइन म यहाँ आउँछु भन्ने चाहिँ कसैलाई पनि थाहा छैन क्या, मैले न यहाँ आउँदैछु भनेर कसैलाई भनेको छ, अचानक आएको है गाइज म यहाँ, कसैलाई थाहा छैन। अब हेरौँ रियाक्सन है कस्तो कस्तो हुन्छ। पहिला चाहिँ म त्यहाँ हाम्रो हजुरबाकोमा जान्छु होइन, अनि चाहिँ कसैलाई थाहा छैन म यहाँ आज आउँछु भन्ने, कसैलाई अत्तो पत्तै छैन। सो हेरौँ, let's go, रमाइलो लागिरहेको गाइज। सो गाइज मेरो घर चाहिँ आइपुग्न लागिसकेको छ होइन। अनि चाहिँ ऊ त्यहाँ छ गाइज, एकछिन ल, ऊ त्यो अलिअलि देखेको चाहिँ मेरो हजुरबा हजुरआमाको घर हो होइन। अनि सो गाइज अब चाहिँ ऊ त्यहाँ पर छ मेरो घर चाहिँ, ऊ त्यो निलो जस्तो भएको, ऊ त्यो निलो जस्तो भएको। पहिला चाहिँ अब हजुरबालाई सरप्राइज दिउँ, को छन् घरमा हेरौँ होइन। ऊ त्यहाँ हुनुहुन्छ ऊ हजुरबा, लडिँदैन, के गर्नु लाग्नु भयो? आउनु माथि, आमा गई बिचरा बुढो भइसक्नु भयो गाइज यार।
हाम्रो विराज होइन
अनि होइन त, आउनु हजुरबा, आउनु आउनु,
विराज। काम गर्ने
ढोक गरी हजुरबा,
है।
ढोक गरी। के छ हजुरबा?
राम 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 राम
आमा खोइ
राम राम।
बिचरा तल उता खाएर आएको, तल के अरे उहाँ क्या मूलकोटमा खाएर आएको, मूलकोटमा हजुर
कहाँ रे? मैले बाइकमा आएको भाइ छ।
बाइकमा आएको। उता तल दाइले छोडिदिएका खरेसम्म, अनि त्यहाँबाट दाइ उता सिन्धुली काम परेर गए,
बाइक कहाँ छोडेको छ?
बाइक दाइले लिएर गए।
दाइ, ए दाइसँगै आएको अरे।
अँ अँ
दाइ कहाँ पुगेर रिक्सामा आएछ, सिधैसँग पुगेर आएको दाइ।
दाइ सिन्धुलीसम्म। अँ
ल ल ल।
एकदमै रमाइलो लाग्यो क्या हजुरबालाई देखेर, एकदम बुढो भइसक्नु भएछ गाइज है।
भित्र बस्यो बाहिर।
भित्रै त्यो झोलासोला चाहिँ बिछाउनु त, खै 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 ए। सो गाइज म चाहिँ हजुरबाको घर आएर पनि हेर्नु चिया खान थालिसकेको छु होइन। एकदमै रमाइलो लाग्यो गाइज, धेरै पछि आएको, झन्डै 3-4 वर्ष भयो गाइज यहाँ नआएको होइन। त्यति पछि आउँदाखेरि होइन एकदम खुसी, सब चेन्ज क्या गाइज, गाउँमा कोही छैन है। सो गाइज म चाहिँ अब आफ्नो घर हेर्न जाँदैछु होइन। अब आफू बसेको घर होइन, पहिल्यैदेखि यहाँ आएदेखि यो चाहिँ अहिलेको चाहिँ मेरो हजुरबुवाको घर भयो, छिमेकी हजुरबुवा। अनि यो चाहिँ हाम्रो दाइको घर, उहाँहरू पनि काठमाडौँमै हुनुहुन्छ होइन। अनि चाहिँ ऊ त्यहाँ छ हाम्रो घर चाहिँ गाइज, ऊ त्यहाँ रहेछ गाइज हाम्रो घर चाहिँ। ऊ टक्कसँगले घर पनि धराप भइसकेको छ गाइज, अब देख्न सक्नुहुन्छ। यही घरमा हुर्किया गाइज म चाहिँ है। सिधा कुरा भन्नुपर्दा चाहिँ अहिले हेर्नु गाइज घरको हालत कस्तो, घर कस्तो भयो गाइज। आँगन हेर्नु न, चौतारी जस्तो भयो गाइज है।
यो चाहिँ हाम्रो नयाँ घर हो। यो चाहिँ यो हाम्रो पहिलाको गोठ भयो। अनि यो चाहिँ पहिला हामी टोइलेट भयो यो चाहिँ होइन। यो गोठ भइहाल्यो। अब कोही छैनन् यहाँ अहिले, कोही बस्दैनन्। दाइहरूलाई बारी खेतबारी चाहिँ कमाउनु देखा, त्यो चाहिँ बाख्राको खोर थियो, अहिले पराल राख्दा रहेछन्। अनि गाइज, अनि यहाँ अलि अगाडि चाहिँ हाम्रो डाँडाबारी, मतलब ठ्याक्कै घरनिरको बारी हो यो चाहिँ। मकै रोप्नु भएको रहेछ अहिले, यत्तिको मकै चाहिँ उम्रेर रहेछ गाइज। इस, मकै हो कि हो, मकै नै हो गाइज। अनि यो चाहिँ हाम्रो डाँडाबारी भयो होइन। टक्कसँगले अब यहाँभन्दा तल चाहिँ हाम्रो बारी गाइज होइन। गाइज यो ठाउँमा त है के भन्नु, अब यही ठाउँमा हुर्किएको गाइज म चाहिँ। ऊ चाहिँ तल तल चाहिँ खनेको रहेछ, जोतेको रहेछ। यो त खेत पो हो क्या हो। यहाँ चाहिँ पहिला हाम्रो गोठ थियो क्या गाइज, उयो अहिले चाहिँ भत्काएर अहिले चाहिँ बारी भएको छ गाइज होइन। अनि चाहिँ यो चाहिँ हाम्रो नयाँ घर भइहाल्यो। त्यही हो गाइज। अब यसरी आफू हुर्केको ठाउँ हो गाइज यो भनेको चाहिँ होइन। एकदमै खुसी लाग्ने रहेछ गाइज यहाँ आउँदाखेरि चाहिँ। अब तर अब यस्तो भइसक्यो, अब अहिले हेर्नु न हालत, यो आफू बस्दाखेरिको घर कस्तो हुन्छ गाइज, अब तपाईँहरूलाई थाहा नै होला। अब अहिले त यस्तो भयो घरको हालत पनि ठिकै छ। आफू नभए बसेपछि त्यस्तै हो हुन चाहिँ।